यही हो आन्दोलन, यस्तै हुन्छ आन्दोलन, यस्तै हुन्छ राजनीतिक आन्दोलन।
तपाईँ जस्ता भगौडेलाई आन्दोलन भने के थाहा, आन्दोलन भनेको के हो भन्ने कुरा शेरबहादुर देउवाको बुढाबुढीलाई सोध्नु। त्यस्तै हुन पाएको भए तपाईँलाई नै आन्दोलन जस्तो लाग्थ्यो। बुढोले सुरुङ बनाएर लुक्न पायो, मजा भइरहेछ बुढोले अहिले। अहिले फेरि टाउको त सर्लक्क यति लामो उठाएको छौ त है।
गजब बेइज्जती है।
हेलो साथीहरू, मलेसियावासी गोर्खे नमस्कार। मेरो हातमा 5वटा यो छ। यो खेल पहिला कतिले खेल्यो बच्चामा हुँदा, अनि यो खेलको नाम के हो? यो ओइ मा पहिले सुरुमै पुगेँ त म त यार। यस्तो अनि एक एकवटा सुरुमा, त्यसपछि ल म त नभ्याउँदो रहेछु त पहिला त दह्रो ए यसमा नहुने रहेछ, यसमा नहुने र कतिले खेल्नु भएको थियो थिएन होइन। हामीले चाहिँ दह्रो खेलेको, ए दिदीहरूसँग झगडा गर्ने होइन टक्क, अनि चारवटा एकैचोटि ल यो पनि भ्याइएन, अनि यस्तो गर्ने, यसै कति नजिक फालेको मैले। अनि जो दियो त्यसलाई चाहिँ लास्टमा खानुपर्ने यस्तो, अनि खाली हात यस्तो गर्नुपर्ने, अनि खोप्पे यस्तो यस्तो, अनि यसमा अरू के थियो लास्टमा अर्को के, ए यस्तो यस्तो गर्ने, यसलाई लिन मिल्दैन ल 3 लगाएँ। यस्तो खालको खेल कतिले खेल्यो ल कमेन्ट गर्नु त यार। कालो कलेजको जुत्ता लगाउँदै टिलिक्क टल्काएर कलेज गएछ केटो होइन। अनि एकजना जामा लगाएको केटीको छेउमा गएर टक्क उभिएछ अनि भनेछ, ए आज तिमीले त कालो कलरको पेन्टी लगाएर रहेछौ हो भनेछ। अनि उसलाई चाहिँ ल तिमीलाई कसरी थाहा भयो भनेर भनेछ क्या। अनि अब भोलिपल्ट फेरि उस्तै टलक्क चिटिक्क भनेर गएछ केटो। अनि फेरि उही केटीको छेउमा गएर टक्क उभिएछ अनि फेरि भनेछ, आज तिमीले रातो पेन्टी लगाएछौ हो भनेछ क्या। लाजले भुतुक्क हुँदै केटी सर्लक्क भित्र छिरिछे। भोलिपल्ट फेरि केटी जामा लगाएर टक्क आइरहेको थिए, केटो चाहिँ जुत्ता टक्क टल्काउँदै आइरहेछ। ट्याक्क साइडमा गएर उभिएको केटीले सोधिछे, आज मैले कुन कलरको पेन्टी लगाएको छु? केटो बेहोस। हजुर।
हामी अर्कोचोटि जन्मिँदा जुनकिरी भएर जन्मिउँ न, कमसेकम चाकमा बत्ती बालेर घुम्न त पाइन्छ।
किन बाबु? त्यही त हुन पनि हो यार, यत्रो गाउँ छ, नगरपालिका हो यो त, नगरपालिका नाम नगर भएपछि बिचरा कसरी काम गरोस्, काम गरे पनि छैन, बुल्दो भाङ केही उखार पारो लागेको छैन, बिजुली बत्ती पनि छैन यो गाउँमा। बाबु गाह्रो छैन बाबु।
तुलसाले बुढा नभएर पनि बच्चा पाउनु लागिन्, आफ्नो भने छोरी पाउने भनेको बुढा भएर पनि के।
अनि बुढा भएर हुन्छ त, अरूको बुढा चाहिन्छ। यदि त्यस्तो चाहिएको छ भने सम्पर्क नम्बर ट्याट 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 सम्पर्क गर्नु होला, म रेडी छु त।
ओइ यहाँ आऊ ल, पाकेको रोटी खाऊ।
मेरी आमा, यस्तो रोटीमा पनि दुलो हुन्छ र? ए भगवान, यो रिमालाई गाली गर्दै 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 4-5 जना भन्दा बढी फेमस भइसक्यो, भाइरल भइसक्यो। तिमी आफ्ना गोप्य अङ्गहरू देखाउँदै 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 बस त्यहाँ।
भनेको स्याउ खाएरै गाला रातो भएको।
होइन, मैले मै खाएर पागल अपराधीहरू दिमागको पारसनको नै त्यहाँ खुरु खुरु इन्टरभ्यू लियो न, गाला रातै छ, यो रातै छ, ऊ रातै छ भन्दै हिँड्छौ, भोलि गङ्गु जस्तो ओहो कालै रहेछ भनौला तिमीहरू पागल अपराधीहरू। खुरु खुरु इन्टरभ्यू लियो त। हाम्री कर्णालीकी चेलीको सम्मान गरौँ, इज्जत गरौँ है त्यहाँ।
77 जिल्लामै म चाहिँ भिजिट गर्छु। प्रत्येक जिल्लामा के के छ व्यथिति म फाइन्ड आउट गर्छु।
एक नम्बरमा बनगाड कुपिन्ने नगरपालिका राखौँ है दिदी, त्यहाँ विथिति धेरै चल्या छ होइन। यस्तो ठाडो परेका बिजुलीका पोल पनि दिएको छैन हो हाम्रो त्यहाँ त दिदी, त्यो भएर त्यहाँ अगाडि गरौँ त।
बात त सही है।
म चाहिँ नेकपा एमालेको जेनजी हो।
अच्छा, नेकपा एमालेको जेनजी हौ तिमी? अनि नेकपा एमालेको मान्छेहरू त चुस्छन् रे त, तिमी पनि चुस्छौ? देश के देश।